हरियाली बेनी भनेर चाहिँ एउटा नारासहित हामीले अगाडि बढिरहेका छौँ। यो वातावरण प्रदूषण भइरहेको छ र बजार क्षेत्रको बाटाघाटाहरू चाहिँ साँघुरो भएको र यो बाटो साँघुरो हुनको कारणले हामीले चाहिँ यहाँ रुख रोपेर कुनै चाहिँ त्यस्तो चाहिँ हरियाली चाहिँ बनाउन सक्ने अवस्था छैन। त्यसलाई चाहिँ हामीले मध्यनजर गरेर यो बेनी नगरपालिका वार्ड नम्बर 8 भित्र रहेका चाहिँ विद्युत पोलहरू जहाँ चाहिँ पोलहरूमा एकदमै पोस्टरहरू टाँस्ने, विज्ञापनका सामग्रीहरू राख्ने, यसले गर्दा चाहिँ अलिकति पोलहरू पनि कुरूप हुने र बजारलाई नै कुरूप बनाएको अवस्थामा हामीले यस वर्ष यो न्यु रोडको चाहिँ 8 नम्बरको चाहिँ के अरे सीमाबाट शिक्षा मार्ग हुँदै हामी चाहिँ यो अस्पताल चोकको चाहिँ सबै चाहिँ विद्युत पोलहरूमा हरियो रङ लगाउने र त्यसमा चाहिँ गमलाहरू व्यवस्थापन गर्ने कार्यक्रम राखेका थियौँ र यसमा सङ्गम म्याग्दी र युवा सञ्जाल म्याग्दीले चाहिँ सहयोग गरेको छ। सङ्गम म्याग्दीले चाहिँ एउटा योजनामा चाहिँ जुन हामीले चाहिँ हरियाली बेनीको चाहिँ योजना थियो, त्यो योजनामा चाहिँ उहाँले चाहिँ सम्झौता गरेर काम अगाडि बढाउनु भयो र यसलाई चाहिँ सहयोगी चाहिँ को रूपमा चाहिँ हाम्रा चाहिँ युवा सञ्जाल म्याग्दी र विशेष गरी अब हाम्रो छवि भाइ जसले चाहिँ एकदमै यो लागि परेर यो चाहिँ काम गर्नुभयो, यसको लागि उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। र साथसाथै आगामी दिनहरूमा हाम्रो चाहिँ वडाको योजना के छ भने यो एक घर दुई बिरुवा, एक घर दुई बिरुवा भनेर चाहिँ हामीले चाहिँ एउटा योजना ल्याउँदैछौँ र यो योजनाले के गर्छौँ भने हामी चाहिँ वडाले दुईवटा गमला हामीले चाहिँ प्रत्येक घरमा चाहिँ व्यवस्थापन गर्छौँ र चाहिँ त्यो गमलामा चाहिँ त्यही घरका चाहिँ घरबेटीले चाहिँ नमस्कार हजुर, अनि त्यसपछि आएर त्यो घरका घरबेटीले चाहिँ फुल रोप्नुपर्नेछ अथवा चाहिँ हरियाली चाहिँ बनाउनु लागि चाहिँ उहाँले सहयोग गर्नुहुनेछ। र आगामी दिनमा यी जति बेनी बजारभित्र रहेका जुन 8 नम्बर वार्डभित्र रहेका जति चाहिँ विद्युत पोलहरू छ, त्यो विद्युत पोलहरूमा हामीले चाहिँ यसरी नै गमलाहरू व्यवस्थापन गर्नेछौँ। र साथसाथै अहिले करिब करिब हाम्रो चाहिँ वडाको चाहिँ बजेट 81,000 रुपियाँ भ्याटसहित यो चाहिँ हामीले बजेट विनियोजन गरेका थियौँ र त्यो बजेटबाट यो प्रत्येक चाहिँ जुन 8 नम्बरको सिमानादेखि अस्पताल चोकसम्मको चाहिँ सबै पोलहरूमा हामीले हरियो रङ लगाइसकेका छौँ र अब चाहिँ उक्त चाहिँ पोलहरूमा 38वटा चाहिँ पोलहरूमा हामीले 76वटा गमला पनि हामी राखिसकेका छौँ र त्यहाँ फुल पनि व्यवस्थापन गरिरहेका छौँ। र अबका दिनहरूमा हामीले विशेष गरी टोल सुधार समितिहरू जो छन्, टोल सुधार समितिलाई पनि एक्टिभ बनाएर उहाँहरूले पनि उहाँहरूकै चाहिँ क्षेत्रमा रहेका चाहिँ यी फुलका बिरुवाहरूलाई चाहिँ उहाँहरूले चाहिँ संरक्षण गर्ने गरी हामीले चाहिँ उहाँहरूलाई व्यवस्थापन गर्नेछौँ। साथसाथै यो फुलको चाहिँ हाम्रो चाहिँ चाहना के पनि हो भने यो सिजनल फुलहरू हामीले रोप्ने चाहिँ प्रयास गर्नेछौँ। जस्तै अब चाहिँ दसैँ तिहारमा हामीले सयपत्री फुलहरू रोप्नेछौँ। त्यसपछि फेरि असार साउनमा चाहिँ यो तुलसीका बोटहरू जसले चाहिँ यो वातावरण प्रदूषणमा चाहिँ यसले एकदम राम्रो चाहिँ महत्त्वपूर्ण चाहिँ योगदान पुर्याउँछ भन्ने चाहिँ पनि छ। धार्मिक मान्यता र चाहिँ जुन विभिन्न चाहिँ धर्मग्रन्थमा पनि यो तुलसी बोट भनेको चाहिँ मानव सभ्यताको लागि राम्रो चाहिँ बोट हो भन्ने पनि आइरहेको छ। त्यस कारण चाहिँ यसलाई चाहिँ हामीले रोप्ने चाहिँ प्रयास गर्नेछौँ।
बस पार्कमा भन्नु।
बस पार्कमा चाहिँ हामीले यस वर्ष नै अब चाहिँ सायद मलाई यो भदौभित्रै, भदौको चाहिँ 15 भित्रै हामीले चाहिँ 150वटा त्यो अशोका जातका चाहिँ रुखहरू चाहिँ हामीले चाहिँ व्यवस्था के अरे अर्डर गरिसकेका छौँ। ती।